लिम्बू संस्कृतिमा आधारित चलचित्र सुगुपले पब्लिक चोइस अवार्ड, उत्कृष्ट छायाङ्कन, उत्कृष्ट सम्पादन र उत्कृष्ट पार्श्व सङ्गीत गरी चारवटा विधामा अवार्ड हात पारेको छ।
बिदा हुनु अघि ताली बजाएर बिदा हुनलाई म अनुरोध गर्दछु, किनभने सुगुपको जित भनेको हामी सबैजनाको जित रहेको छ।
राजधानीको सभागृहमा 3 दिने कार्यक्रमसहित सम्पन्न चौथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081 को समापनको दिन उक्त अवार्ड प्रदान गरिएको हो। पब्लिक चोइस अवार्ड सहित नगद रु 35,000 हात पारेको छ भने उत्कृष्ट छायाङ्कनबाट युवराज राई, उत्कृष्ट सम्पादन विपिन मल्ल र उत्कृष्ट सङ्गीत अशोक लोहरुङले प्राप्त गर्नुभएको छ। लिम्बू जातिमा प्रसव पीडा अर्थात् सुत्केरी व्यथाको कारण जिउँदो या मृत बच्चा जन्माउने क्रममा अर्थात् प्रसुति व्यथाकै कारण अकालमा मृत्यु हुने महिलालाई सुगुप भएको भन्ने चलन छ। सुगुप भएर मृत्युवरण गरेकी महिलालाई गरिने मृत्यु संस्कार सामान्य संस्कारमा गरिने भन्दा केही अलग छ। सुगुप भएको महिलाको मृत्यु संस्कार गर्न येबा बिजुवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। चोखो प्रेममा परी गरिब केटासँग भागेकी फुङ्साको विवाह पश्चात माइती घरमै बस्न बाध्य हुन्छन्, कारण विवाहमा लागेको अत्यधिक ऋण।
पनि मैले मुङलान जानुपर्ने भयो फुङ्सा।
त्यसो नभन्नु नि, बरु गाउँमै दुःख सुख गरौँला, नजानु न।
नवविवाहित दुलहीलाई माइतीमै छाडेर विवाहमा लागेको ऋण, बन्धकी राखेको गैरीखेत उकास्नकै लागि पनि पैसा कमाउन मुगलान जान्छन् श्रीमान। बुबा आमाको अहमता र घमण्डका कारण दुई जिउकी छोरी फुङ्साको गर्भावस्थामा गर्नुपर्ने कोक पूजा सापोक चोमेन नगरिएको कारण अन्तमा शिशुलाई जन्म दिएर सुत्केरी अवस्थामै फुङ्साले प्राण त्याग्छिन् र अन्तत सुगुप हुन पुग्छिन्। एक वियोगान्त कथा बोकेको सुगुपभित्र वैवाहिक संस्कार, रीतिथिति, गरिबीभित्रको पीडालाई सामाजिक समस्याको रूपमा समेत देखाइएको छ। गर्भावस्थाको बेला बिजुवा फेदाङ्माहरूबाट विशेष मुन्थुमद्वारा आमा र बच्चाको स्वास्थ्य लाभको निम्ति उनी प्रकृति, खोलानाला, देवी देउराली, माङहरूसँग बल आशीर्वाद माग्ने परम्परा र धार्मिक विश्वास रहिआएको छ। यस्तो पूजा आराधना गर्दा र नगर्दा हुने असर र यसले निम्त्याउन सक्ने दुर्घटनालाई छर्लङ्ग रूपमा सुगुप मार्फत देखाउन खोजिएको छ। पूर्वी नेपाल ताप्लेजुङको रमणीय स्थलहरू नाल्बु र साँबा, याङ्गोरक पाँचथर, तेह्रथुम, काठमाडौँ, मकवानपुरको कुलेखानीको पर्यटकीय स्थल सहित भारतको आसाममा छायाङ्कन गरिएको चलचित्रको कथा निर्देशन लुकेन साँबाले गर्नुभएको छ।
नमस्ते सेवारो। सुगुप चलचित्रले चौथो आदिवासी जनजाति चलचित्र महोत्सवमा चारवटा महत्त्वपूर्ण एवार्डहरू जित्न सफल भएको छ र यो चलचित्र महोत्सवको सबैभन्दा ठुलो अवार्ड हो पब्लिक चोइस अवार्ड। दर्शकले रुचाइदिनु भएको चलचित्र सुगुपले आज चारवटा विधामा एवार्डहरू जित्न सफल भएको छ र यसको लागि यस चलचित्रका निर्माता रबिन कुमार नाल्बो ज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चलचित्र सुगुपमा प्रेम सुब्बा, यासेले योङहाङ, मौसम इम्बुङ, फुलेन्देको बाउ, बबिता नेयोङहाङ, सुम्निमा खापुङ, डम्मर कुमारी बयाङ्गो, युमन सोदेम्बा, सागर केरुङ, रुकमान लिम्बू, निता लिम्बू, पन्ना आङबो, एमके योङहाङ, तीर्थ मादेम्बा, उदय बेघा, लीला सेलिङ माबो, इन्द्र पन्धाक, युवराज इस्पो, थानाहाङ तिकेला, शैलेन्द्र कुमार नाल्बो, रविन इन्द्र शेर्पा लगायत कलाकारहरूको अभिनय रहेको छ। यासेली योङहाङ, जानु काम्बाङ, सागर केरुङ, रिता फुम्बो ठुलीको उत्कृष्ट शब्दहरूमा अशोक लोहरुङ राईले मिठो सङ्गीत भर्नु भएको छ। राजेश पायल राई, अन्जु पन्त, सुनिता थेगिम, रुकमान लिम्बू, मनु नेम्बाङ, सुमन लिम्बू लगायतको मिठो स्वरमा पालाम गीतहरू सुन्न पाइन्छ। राजेश पाल राई र अन्जु पन्तको स्वरमा सजिएको लुङमा फङ्नु आदाङबे आतान केबेकबे बोलको गीतले थप उचाइसँगै हरेक दर्शकको हृदयलाई पगालेको छ। हरेक दुखद क्लाइमेक्समा आउने गायिका मनु नेम्बाङको हमलावा धुनले अझ दर्शक सबैको आँखा रसाउन बाध्य बनाउँछ। देवेन्द्र खापुङको पटकथा रहेको फिल्मलाई युवराज राई वीरबहादुरले छायाङ्कन गरेका हुन्। सम्पादन विपिन मल्लको रहेको छ भने कलरिस्ट रेनिस फागो र साउन्ड सुनयमान श्रेष्ठको रहेको छ। चलचित्रलाई शैलेन्द्र कुमार नाल्बो, दिलमाया लाबुङ नाल्बोले निर्माण गर्नुभएको छ भने सहनिर्मातामा एलपी साबा लिम्बू, मनिषा सुब्बा नाल्बो, श्रीप्रसाद माबोले गर्नुभएको छ। नृत्य निर्देशक कमल राईले गर्नुभएको छ भने द्वन्द्व निर्देशन किशोर सम्भावले गर्नुभएको छ। कला निर्देशन निश्चल कुलुङ राई र श्रृङ्गार विजय लामा, सन्जु थलङले गर्नुभएको छ। वेशभूषा युनिक क्रिएसन को रहेको छ भने लिम्बू नेपाली सबटाइटल डिबी अङबहाङले गर्नुभएको छ। पब्लिसिटी डिजाइनर टौवा क्रिएसनले गरेको छ भने सुदामा डिजाइनिङ मार्फत भएको छ र अङ्ग्रेजी सबटाइटल गौतम राज खड्काले गर्नुभएको छ। चलचित्र सुगुपको प्रस्तुतकर्ता तथा मुख्य निर्माता रबिन नाल्बो लिम्बूको रहेको छ। सानैदेखि आफ्नो भाषा, लिपि, संस्कृतिमा केही न केही गरौँ भन्ने हुटहुटीले सताइरहन्थ्यो रबिनलाई। ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका 6 मा जन्मिनुभएका रबिन 29 वर्षअघि भविष्य खोज्दै सुन्दर हङकङ पुग्नु भएको थियो। सानैदेखि मिजासिलो स्वभाव, सहयोगी भावना, उदारवादी सोच, सृजनशील विचार र आकर्षक सुगठित शरीरले पनि थप आकर्षक व्यक्तित्वको रूपमा समेत परिचित हुनुहुन्छ। हङकङ जस्तो चर्चित सहरमा लोभलाग्दो सफल समाजसेवी व्यवसायको परिचय बनाउन सफल नाल्बोको परिचय अब सफल निर्मातामा पनि दर्ज भइसकेको छ। Everest Rock Scapes Limited, Everest Taekwondo Academy जस्ता कम्पनीका संस्थापक निर्देशक समेत हुन् नाल्बो। 12 वर्षसम्म निरन्तर कडा सङ्घर्ष गरेर सिकेको सिपलाई व्यवसायमा ढालेर सयौंलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी समेत दिइरहनु भएको छ। Hong Kong Ocean Park, Hong Kong Disneyland र हङकङ रेसिडेन्ट लगायतका स्थानहरूमा कृत्रिम ढुङ्गा र थिम आर्टहरूको सिर्जना गरी सुन्दर सजावट गर्ने काम गर्दछ। नाल्बो स्वयं तेक्वान्दो खेलाडी समेत हुनुहुन्छ। 6th done grand master समेत रहनुभएका रबिन अब छिटै 7th done बन्ने तयारीमा समेत हुनुहुन्छ। त्यही भएर पनि आफ्नो खेल क्षेत्रको वृद्धि र विकासका लागि एभरेस्ट टेक्वान्डो एकाडेमी सञ्चालन गरेर विगत 25 वर्षदेखि नेपाली, चाइनिज, इन्डियन, फिलिपिनी, पाकिस्तानी, इन्डोनेसियन लगायत अन्तर्राष्ट्रिय मुलुकका बालबालिका, युवा र ढल्कँदो उमेरकाहरूलाई समेत टेक्वान्दो प्रशिक्षण गराउँदै आउनु भएको छ। त्यति मात्रै होइन, नेपालको सुनसरीमा Everest organic Nalbo agro farm सञ्चालनमा ल्याउनु भएको छ। युवा पुस्ताको लागि प्रेरणाको स्रोत, वरिष्ठ समाजसेवी तथा सफल व्यवसायीको रूपमा परिचित रबिनको पहिलो निर्माणमा बनेको लिम्बू कथानक चलचित्र सुगुपको चौतर्फी चर्चा परिचर्चा, दर्शकको अत्यधिक माया र सफलता मिलेकोमा निकै उत्साहित हुनुहुन्छ। पहिलो चलचित्र निर्माण भएकोले केही कमी कमजोरीहरूबाट सिक्दै आगामी दिनहरूमा उत्कृष्ट फिल्महरू निर्माण गर्ने योजना समेत रहेको बताउनुहुन्छ। लिम्बू तथा नेपाली मिश्रित चलचित्र सुगुपको अब विशुद्ध नेपाली भाषामा समेत डबिङ सम्पन्न भएको छ। यसपछि जाति, दर्शक र समुदाय अनुसार माग बाहुल्यता कुन समुदायको छ सोही अनुसारको चलचित्र प्रदर्शन गर्ने समेत तयारीमा रहेको बताउनुहुन्छ निर्माता रबिन कुमार नाल्बो। पछिल्लो समय कला, भाषा, साहित्य, गीत, सङ्गीत र सिनेमा मार्फत आफ्नो पहिचान, संस्कृतिको कुराहरू उठाउने क्रम निरन्तर चलिरहेको छ र पछिल्लो समयमा काल्पनिक प्रेम कथामा आधारित चलचित्रहरूभन्दा वास्तविक यथार्थ र पहिचानसँग सम्बन्धित विषयवस्तुहरू धेरै दर्शक श्रोताहरूको रोजाइमा परेको छ। तसर्थ यस्तो प्रकारका चलचित्रहरूको निर्माणमा अहिले धेरै निर्माता, निर्देशक र लेखकहरूको ध्यान केन्द्रित हुँदै गएको छ, जसबाट राम्रो सङ्केत देख्न सकिन्छ। सुगुप पछिल्लो समयको एउटा राम्रो उदाहरण हो। अब चाँडै नै युके, युएई, कोरिया, मलेसिया, सिङ्गापुर लगायत विश्वभरि प्रदर्शन गर्ने योजना रहेको समेत बताउनुहुन्छ रबिन कुमार नाल्बो। धेरै दर्शक श्रोताहरूको मन जित्न सफल सुगुप परिवारलाई नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081 मा 4वटा विधामा अवार्ड हात पार्न सफल सुगुप परिवारलाई पुनः एकपटक हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ।